42 अरब रुपियाँ दिएको हो सरकारलाई। मेनली हाम्रो स्रोत भनेको फरेन जुन छ त्यसलाई विदेशमा लगानी गर्छौँ। जस्तो अहिले हामीले 22 अरब डलरभन्दा बढी विदेशमा लगानी गरेका छौँ। त्यो भनेको मेनली ट्रेजरीमा लगानी हुन्छ। अमेरिकी डलरमा 60% अमेरिकन ट्रेजरीमा हुन्छ, त्यसपछि चाइनिज, इन्डियन होइन यस्तोमा हुन्छ। हाम्रो रेट अहिले एभरेज 3.8 को हाराहारीमा छ। हामी चाहिँ सेन्सिटिभिटी चाहिँ अमेरिकन ट्रेजरीको रेटमा हुन्छ, तपाईँहरूलाई थाहा छ होइन। जस्तो पहिला 4% हुँदाखेरि धेरै आउँथ्यो, अब अहिले अमेरिकन राष्ट्रपतिले पनि घटा घटा भने भएर जस्तो 1% घट्दाखेरि हाम्रो अलमोस्ट 30-35 अरब रुपियाँ लस हुन्छ होइन अमेरिकन ट्रेजरीमा। त्यही भएर चाहिँ अमेरिकन ट्रेजरीको रेट हामीलाई यहाँ रेटको प्रभाव पर्ने 30% अथवा अलिकति अराउन्ड त्यतिको होइन, 60% राखेको हुनाले 1% त सिधै घट्ने भयो होइन, त्यो रूपमा हेर्नु होला। अनि त्यही सँगसँगै अमेरिकन ट्रेजरी सँगसँगै फेरि अरू कन्ट्रीहरूको ट्रेजरी रेटहरू पनि मुभ गर्ने भएको र हामीले एकदम सेफ एसेटहरूमा राख्ने गरे भएर त्यसको एउटा विकल्पको रूपमा सोभरेन वेल्थ फन्ड ल्याएर अलिकति बढी म्युचुअल फन्डहरूमा राखौँ कि भन्ने कुराहरू छ। सो त्यसमा मान्यज्यूहरूलाई बढी इन्ट्रेस्ट भयो भने हामीहरू बसेर छलफल गर्न सक्छौँ। हामीले एकदम सेफ एसेट्सहरू नै चुज गर्छौँ, अहिलेसम्म त्यही छ चलन। त्यो एउटा मैले भने यो वर्षको चाहिँ पनि हामी पोहोरको हाराहारीमै हुन्छ होला अथवा अलिकति बढ्न सक्छ, अलिकति किनभने रेट घटे पनि रिजर्भ बढायो भएर त्यो भयो एउटा। मान्य पुष्प मण्डलज्यूले भन्नुभएको यो विगत 10 वर्षमा कृषि सम्बन्धी कर्जा 10%ले घट्यो भन्ने कुरो नहोला हजुर। यो 2076 सालमा एबिसी क्लासको कृषि कर्जा मैले क्विकली चेक गरेको थिएँ, उहाँ देखिनँ मैले, निस्किनु भयो होइन। 250 अरब थियो भने अहिले 2083 सालमा 710 अरब एबिसीबाट मात्रै गएको छ। सो कृषि कर्जाहरू हाम्रो म्यासिभ गएको छ। एक्चुअल गयो गएन भन्ने कुराहरू अघि मान्य विक्रम खनालदेखि सबैले उठाउनुभयो, त्यो हामीहरू इभ्यालुएसन गर्नुपर्छ। म लास्टमा एउटा मात्रै कुरा गर्छु हजुरहरूलाई। मान्य मैले ठ्याक्कै बिर्सेँ, उहाँले चाहिँ क्रेडिट फ्लो हुन नसक्नुमा मोनिटरी पोलिसीको देवराज थापा र अरू मान्यज्यूहरूले पनि क्रेडिट फ्लो टार्गेट गरेको अनुसार 12% टार्गेट गरेर 7% जति हुनुमा केन्द्र राष्ट्र ब्याङ्कको अथवा मोनिटरी पोलिसीको कतिको जिम्मेवारी छ भनेर सोध्नुभयो। क्लियरली हामीहरूले जिम्मेवारी नलिने भन्ने हुँदैन, सबै जिम्मेवारी हुन्छ त्यो। तर के भने क्रेडिट फ्लोको चाहिँ हामी एउटा इकोसिस्टममा बस्छौँ। इकोसिस्टममा बस्दाखेरि के हुन्छ भने क्रेडिट फ्लो चाहिँ हामीले जबरजस्ती कसैलाई दिएर हुँदैन। म सधैँ बाहिर भन्ने गरेको छु, मेरो बुवा किसानको रूपमा हुँदाखेरि अहिले जस्तो कृषि लोन दिए भए किनकि मेरो बुवालाई बिजनेस गर्न आउँदैन जस्तो लाग्छ मलाई होइन, उहाँको त्यो जग्गा सग्गा चाहिँ बिक्री हुन्थ्यो कि जस्तो अहिलेसम्म डर लाग्छ मलाई। हामी चितवनको मान्छे भएको हुनाले त्यो नबेचे भएर फाइदै हो लङ रनमा होइन। सो त्यो सेन्समा चाहिँ बिजनेस भने हेर्नुहोस् पढाएर आउने चिज पनि होइन, कसैको दिमागमा त्यो कामै गर्दैन, कामै गर्दैन। मलाई अहिले भन्नुहोस् तपाईँ 10 करोड रुपियाँ दिएर बिजनेस गर भने पनि मैले सायद गर्न सक्दिनँ, म जुत्ता बेच्न सक्दिनँ, कपडा बेच्न सक्दिनँ, केही गर्न सक्दिनँ। अनि त्यही भएर चाहिँ हरेक मान्छेको आफ्नै वायर्ड भए हुन्छ, जबरजस्ती बिजनेसम्यान बनाउन सकिँदैन। बिजनेसम्यान बनाउनु जति ठुलो क्षमता केही होइन, राज्यको चाहना नै त्यही हो, जब दिनु पर्दैन, ट्याक्स दिन्छ। बिजनेसम्यान हुनु त सबभन्दा डिजायरेबल हो नि त। तर केही देशहरू संसारमा हेऱ्यो भने सबभन्दा सम्पन्न देशहरूले बिजनेसम्यान क्रिएट गरेका हुन्छन्। अमेरिकाले गर्छ, उसले 100वटा अप्सन्सहरू ब्याङ्क्रप्सी लहरू त्यससँग रिलेटेड लिएर आएको छ, चाइनाले अहिले गरिरहेको छ। अनि त्यही भएर बिजनेसम्यान क्रिएट गर्ने, उद्यमी क्रिएट गर्ने भन्ने कुरो जबरजस्ती त गर्न सकिँदैन। त्यसको लागि इकोसिस्टमहरू चाहिएला। कतिपय कुराहरू मान्छेले गल्ती गरे पनि प्रोटेक्ट गरिदिनु पर्ला, काम गर्दै जाँदाखेरि व्यवसायहरूले पनि गल्ती गर्छन् होइन, सबै कुरोमा लगेर न्याकेर थुनेर ब्ल्याकलिस्टमा राखेर झ्यालखानामा राखेर उनीहरू त उद्यमी नबन्नान्। तर यी सबै कुराहरू के भने राष्ट्र bank at the end of the day हाम्रो र सिंहदरबारको बिचको फरक हजुरहरूले याद गर्नु पर्यो। सिंहदरबार चाहिँ राजस्व उठाएर खर्च गर्ने ठाउँ हो होइन, हामीहरूले उठाएर खर्च गर्छौँ। यहाँनिर रिटर्नहरू अथवा अरू केही सेफ्टीभन्दा बढ्ता चाहिँ तपाईँले कर उठाउनु भयो, हरेक वर्ष कर उठाउनुहुन्छ, खर्च गर्नुहुन्छ, that's the plan होइन। राष्ट्र ब्याङ्कले हजुरको पैसा उहाँलाई दिने हो, हाम्रो राष्ट्र ब्याङ्कको आफ्नै पैसा भन्ने होइन। हामीले खालि मोनिटरी सिस्टम यसरी रहोस् कि अघि केही मान्यज्यूहरूले ब्याज दर घटाइदिए हुन्थ्यो भन्नुभयो, अरू उतापट्टि मान्यज्यूहरूले बढाइदिए हुन्थ्यो भन्नुभयो। किनभने देशमा त सबै खालको मान्छेहरू छन्, सबैको आफ्नो आफ्नो अपेक्षा अनुसार उनीहरूले ब्याङ्क खातामा पैसाहरू राखेका छन्। त्यसको एउटा ब्यालेन्स हामीले हेर्ने हो। पैसा कसैको पनि नडुबोस् भनेर भन्नुलाई सबैले पैसा तिर्नु पऱ्यो। मैले यतातिर फर्बिरेन्स मेजर गरेर मान्छेहरूलाई चाहिँ तिम्रो अहिले तिर्नु पर्दैन भनेर भन्नुको अर्थ अर्कोतिर रिफ्लेक्ट हुन्छ होइन। मैले तिम्रो ब्याज दर कमतिर भनेर भन्दाखेरि त्यसको नि रिफ्लेक्सन त अर्कोतिर हुन्छ, तिमीलाई कम दिन्छु भनेर भने हो। तर at the end of the day हामीलाई राज्यले दिएको म्यान्डेट के हो भने, एक सरकारले विदेशी मुद्राहरूमा जुन छ त्यो म्यानेज गर्न हामीलाई दिएको छ, त्यो अनुसार कसैले विदेशमा छोराछोरी पढाउनु पऱ्यो, औषधि मूल्य गर्नु पऱ्यो भने हामीले पैसाको कमी छैन अहिले। कसैले र मेटेरियल लिएर आउँछु, फ्याक्ट्री खोल्छु भने पनि छैन। विभिन्न कानुनी उसमा बसेर पैसाको हामीले केही कमी बनाएको छैन अहिले। हाम्रो हिस्ट्रीमै हामी सानो हुँदाखेरि 200-300 डलर लिएर विदेश गएको, अहिले त्यो अवस्था छैन। त्यो हामी सबले सम्झेको छौँ। त्यो भएको हुनाले मैले सधैँ भन्छु, बाहिर गएर IT व्यवसायहरूलाई विदेशमा लगानी गर्न छोडिदिएछौँ, 1 मिलियन डलरसम्म लगानी गर्न दिन्छ, जुन कहिले नै हाम्रो देशमा त्यो क्षमता थिएन होइन। IT व्यवसायहरूलाई सामान किन्नलाई केही गाह्रो छैन। अहिले हामीले पहिलाभन्दा तुलना गऱ्यौँ भने विदेशी मुद्राको लाइनबाट राम्रो काम गरेका छौँ। जहाँसम्म स्वदेशी लोनहरूको कुरा छ, यो अलिकति बढी कम्प्लिकेटेड भएको छ। अघि परशुराम तामाङ उहाँले भन्नुभएको जस्तै बिचमा पनि राज्यले मजाले लोन लिइदिएको, जस्तो 74देखि 76सम्म वर्षमा चाहिँ 300 अरबको दरले लियौँ। त्यसले गर्दाखेरि क्राउड आउट भयो, इन्ट्रेस्ट रेट बढ्यो, लिक्विडिटी क्राइसिस बढ्यो, यता राज्यसँग पनि लोन बढ्यो, त्यसले गर्दाखेरि केही समस्याहरू आइदिए। अब अहिले हामीले त्यो अवस्थामा चाहिँ मौद्रिक पोलिसीहरू बनाउँछौँ। मौद्रिक पोलिसीको बारेमा नर्मल्ली तपाईँहरूलाई थाहा छ, बाहिर छलफल गर्ने चलन हुँदैन धेरै, मतलब सिक्रेट बनाउने होइन। हामीले खालि राज्यले जे पोलिसी ल्याउँछ फिस्कल पोलिसीलाई सफल बनाउने गरेर मौद्रिक पोलिसी डिजाइन गर्छौँ। र त्यसमा चाहिँ जहाँसम्म लोन फ्लोरहरू छ, फिस्कल पोलिसी र मोनिटरी पोलिसीको कम्बिनेसनबाट हामीले नतिजा लिएर आउने हो। म मान्यज्यूहरूलाई त्यही अनुसार बुझिदिनु हुन अनुरोध गर्छु। हस्, धेरै धेरै धन्यवाद।